अनि त्यसकारण त्यो अलिकति उत्तेजक र हिंसक टाइपको भयो। अनि हामीले चाहिँ उहाँहरूलाई त्यो गर्न नदिनु त हाम्रो दायित्व हुँदै भयो, नभए त त्यसले फेरि अर्को रूप लिन सक्छ। र गरिसके पछाडि अब हामीले अहिले उहाँहरूलाई चाहिँ नछोडिएको अवस्था के हो भने रगतै त बगाएको थिएनन्, अनि किनभने रगत बगाउनेको लागि आएको भनेर आह्वानमै त्यही आइसके पछाडि बगाउनुभन्दा अगाडि नै हामीले नियन्त्रणमा लिएको राम्रो भयो नि त। हामी कहिले पनि गरम भएर प्रस्तुत हुँदैनौँ, हामीलाई हुनु जरुरी पनि छैन। र हामी सबभन्दा नजिकको साथी हो, हामीभन्दा अर्को नजिकको साथी हुनै सक्दैन भोलिको दिनमा पनि। हामी कहिले पनि नागरिक मैत्री बाहेक उहाँहरूप्रति शत्रुपूर्ण व्यवहार कहिले पनि हुन सक्दैन।
www.fewatimes.com.
एउटा महत्त्वपूर्ण कुराकानीका लागि छौँ। काठमाडौँ प्रहरी प्रमुख श्याम गेवाली हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो विभिन्न खालका आन्दोलनहरू भइरहेछन् अहिले नेपालमा, खास गरी माइतीघर मण्डला केन्द्रित आन्दोलनहरू बढी छन्।
हजुर हजुर
यसको नियन्त्रणको लागि या शान्तिपूर्ण प्रदर्शनको त संरक्षण पनि प्रहरीको दायित्व रहला होइन, अभिव्यक्ति स्वतन्त्रताको संरक्षण पनि कसरी काम गरिरहेछ नेपाल प्रहरीले अहिले?
हजुर हजुर, यो यहाँले भनेको नियन्त्रण भन्ने विषयभन्दा पनि व्यवस्थापन भन्छु म, किनभने अब शान्तिपूर्ण
व्यवस्थापन, किन हामी चाहिँ प्रहरी भनेपछि नियन्त्रणतिरै जान्छ क्या बढी।
हजुर शान्तिपूर्ण आन्दोलन गर्न पाइने हुन्छ, तर अहिले हामी वास्तवमा कोभिड-19 को जुन चाहिँ विश्वव्यापी रूपमा भएको महामारी छ, यसबाट हामीहरू पनि अछुत छैनौँ र यो अहिले गम्भीर मोडमा छ। वास्तवमा हाम्रो शान्ति सुरक्षा लगायतको चाहिँ स्वास्थ्य सम्बन्धी इस्यु पनि अब यो साँच्चै भन्ने नि त अहिले आन्दोलन गर्ने यो अवस्था हुँदै होइन, मानिसहरू धेरै जम्मा हुने कुराले यसको चाहिँ जुन ट्रान्समिसनको चाहिँ रेटहरू बढाउने अवस्था छँदैछ। त्यति हुँदाहुँदै पनि अब आन्दोलनको रूपमा मानिसहरू जम्मा भइसके पछाडि अब हामीले त्यसलाई व्यवस्थापन गर्नैपर्छ। हामीले अब यसलाई हिंसक हुन नदिनेतर्फ एउटा चाहिँ हाम्रो त्यो प्रयास हो। र अर्को कुरा हामीले शान्तिपूर्ण आन्दोलनलाई व्यवस्थापन गर्नलाई प्रहरी पनि संयमित नै भएर काम कारबाही गरेको छ। यो किनभने
हजुर, जस्तो कतिपय अवस्थामा चाहिँ सर कसैलाई चाहिँ एउटा कोण कसैलाई अर्को कोणबाट प्रहरीले व्यवहार गरेको हो कि भन्ने मान्छेले आशंका है, मैले अब यहाँले पनि प्रश्नीकरण दिनु होला।
हजुर हजुर हजुर
अब कोही चाहिँ त्यहाँ आएर बोल्ने बित्तिकै ठ्याक्कै पक्राउ गरेर पनि लगिरहेछ, कसैले जे गरे पनि मतलब भने शान्तिपूर्ण रूपमै काम पनि गरिरहेछन्। यस्तो विभेद चाहिँ किन गर्छ होला हाम्रो प्रहरीले? हामीलाई माया गर्ने प्रहरीले पनि भन्छन् क्या जनताले।
हजुर, यो हामी यहाँले उहाँहरूलाई त्यो विभेद जस्तो लागेको हो। कहिले कहिले विषयवस्तुको विवेचना राम्ररी गर्न नसक्दा त्यस्तो विभेद लागेको जस्तो हुन्छ। हामीले गर्ने अहिले इन्टरभेन्सनको कुरा भनौँ न, विभेद गरेको कुरा त इन्टरभेन्सनको कुरा हो। इन्टरभेन्सन कुन अवस्थामा गर्ने त भन्ने विषय हामीले चाहिँ हाम्रो लाइन अफ एक्सन पनि हामीभन्दा माथिल्लो अधिकारीहरूलाई पनि जाहेर गरेर हामीले गरेका हुन्छौँ। र यसमा जस्तै बाटो अवरोध गर्ने, त्यहाँनिर फेरि हामी चाहिँ त्यहाँ इन्टरभेन्सनमा जानुपर्ने हुन्छ। निषेधित क्षेत्र तोकिएको छ, ती क्षेत्रहरूतर्फ लाग्न थालियो भने त्यहाँ पनि हाम्रो इन्टरभेन्सन हुन्छ। अनि तोडफोड आगजनी आदिमा चाहिँ लागियो, त्यो बेला पनि हाम्रो इन्टरभेन्सन हुन्छ। प्रहरी मात्रै माथि पनि अब ढुङ्गामुढाको कुराहरू भए त्यो अवस्थामा इन्टरभेन्सन हुन्छ। अनि जुन निषेधै गरिएको क्रियाकलापहरू हुन्, जस्तै मसाल जुलुसको कुराहरू, केही अब दस्तावेज जलाउने कुराहरू, ती निषेध यसो गर्न हुँदैन भनेको कुराहरू गर्न लागि अवस्थामा इन्टरभेन्सन हुन्छ। अनि अलि उत्तेजक खालको र अरूलाई पनि भड्काउने अनि मासलाई चाहिँ फेरि अलि उत्तेजनामा लैजाने खालका गतिविधिहरू हुन थाल्यो भने पनि इन्टरभेन्सन हुन्छ।
भनेको घटनाको प्रकृति अनुसार यहाँहरूले लिने स्टेपलाई चाहिँ त्यसले निर्धारण गर्छ।
हो, पक्कै यो कुनै समुदाय विशेष अथवा कुनै समूह विशेष भन्नुभन्दा होइन, र उनीहरूको चाहिँ क्रियाकलाप अनुसारका गरिने हाम्रा चाहिँ त्यो अनुसारका रेस्पोन्सहरू हुन्।
भनेको कोहीप्रति पूर्वाग्रही भएर नेपाल प्रहरीले काम गर्दैन।
अब प्रहरीले रेस्पोन्स त गर्नै पर्यो, त्यो हाम्रो दायित्वभित्र पर्छ, फेरि नगर्दा पनि हामी पाउँदैनौँ, त्यस कारणले त्यो भएको हो।
तपाईँको सरकारको एउटा अङ्ग हो नेपाल प्रहरी, कानुनको राम्रोसँग परिपालना गराउने, त्यसमा दण्डदेखि सबै कुराहरू नेपाल प्रहरीसँग निहित रहेका अधिकारहरू हुन्। त्यहाँदेखि पर्टिकुलर एउटा सब्जेक्टमा सरसँग कुरा गर्छु। जस्तो हिजो चाहिँ अधिवक्ता स्वागत नेपाल नेतृत्वको स्वतन्त्र राष्ट्रिय अभियानले एउटा कार्यक्रम त्यहाँ आयोजना गरेको रहेछ।
हजुर हजुर।
तर सडनली उहाँहरूलाई चाहिँ प्रहरीले पक्राउ गर्यो, बाहिर आएका कुराहरू है सरसँग अब के हो यसको आधिकारिकता त सरले भनेपछि मात्र हामीले जानकारी गर्ने कुरा हो।
हजुर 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 हजुर
र अघिल्ला प्रचलनहरू चाहिँ खास गरी यस्ता खालका आन्दोलनहरूमा महेन्द्र पुलिस क्याम्पमा लाने बेलुका छोड्ने गर्थ्यो अरे, त्यस्तो पनि देखिन्छ प्रचलन।
हजुर हजुर
तर उहाँहरूलाई छोडेन पनि रे, ठुलो सङ्ख्यामा एकैचोटि प्रहरीले पक्राउ गरेर ती मान्छेलाई फरक फरक स्थानमा राखेर अहिले मुद्दा चलाउनेतर्फ प्रहरी अगाडि बढिरहेछ। प्रहरीले अलिकति पूर्वाग्रही भएको हो कि भनेर पनि कतिपयले त्यो प्रश्न पनि सामाजिक सञ्जाल मार्फत पनि व्यक्त गरिरहेका छन्।
हजुर हजुर
ठ्याक्कै भएको चाहिँ के हो सर यसमा चाहिँ?
हजुर। यो विषय यहाँले जुन भन्नुभयो हो, उहाँहरू पक्राउमा हुनुहुन्छ र अहिले अनुसन्धानको क्रममा हामीले राखेका छौँ र उहाँहरूले जुन सोसियल मिडिया मार्फत आह्वान पनि गर्नुभयो कि हामी अब माइती घरमा रगत बगाउने भन्नाले शरीरबाट एउटा फ्रेस लाइभ ब्लड सेट गर्ने भन्ने खालको कुराहरूमा उहाँहरूले चाहिँ जुन आह्वान गर्नु, त्यो आह्वान लाई फलो गरेर त्यहाँ जुन उपस्थित हुनुभयो त्यो आफैमा एउटा हिंसक उत्तेजनात्मक खालको चाहिँ कार्यक्रम रह्यो। र त्यो शरीरबाट रगत बगाउने भने त यसै त रगत आउँदैन, त्यहाँ अब कुनै न कुनै धारिलो चिजवस्तु हतियारको प्रयोग हुने भयो। अनि त्यो फेरि त्यो प्रयोग गर्ने क्रम पनि चाहिँ कुन लेभलमा हुने भन्ने पनि हुने भएन त्यहाँ। अनि त्यसकारण त्यो अलिकति उत्तेजक र हिंसक टाइपको भयो। अनि हामीले चाहिँ उहाँहरूलाई त्यो गर्न नदिनु त हाम्रो दायित्व हुँदै भयो, नभए त त्यसले फेरि अर्को रूप लिन सक्छ। र गरिसके पछाडि अब हामीले अहिले उहाँहरूलाई चाहिँ नछोडिएको अवस्था के हो भने त्यो उत्तेजनात्मक र हिंसक टाइपको चाहिँ जुन आन्दोलन उहाँहरूले आह्वान गरेर चाहिँ अगाडि बढ्न चाहिँ खोज्नु भएको थियो, यसको पछाडि के हो, what behind the scene केही छ कि, र किन चाहिँ यसरी चाहिँ उहाँहरू लागिरहनु भएको छ, र त्यो खास एजेन्डाहरू जुन एजेन्डाहरूमा अरूले पनि चाहिँ जुन आन्दोलनहरू गरिरहेको स्थिति छ त्यसबाट यो जुन चाहिँ एउटा एक्सट्रिम लेभलमा चाहिँ उहाँहरूले चाहिँ जुन आफ्नो चाहिँ तयारी गरेको अवस्था हामीले पायौँ, यसको अनुसन्धान गर्नु पनि जरुरी हामीले ठान्यौँ। त्यस कारणले अहिले उहाँहरूलाई अनुसन्धानको लागि राखेको अवस्था हो।
जस्तो खास गरी उहाँले भन्दा सरले चाहिँ अब रगत बगाउने भनेर पनि अभिव्यक्ति त्यो दिनुभयो। सायद प्रहरीले त आफ्नो एउटा यसको पनि संरचना छ, कसरी कसले के गरिरहेछ चनाखो हुने हरेकको जानकारी राख्ने प्रहरीको दायित्व हो, त्यसलाई एकदम हामीले सम्मान गर्नुपर्छ।
हो
तर त्यसो एउटा प्रश्न नि, कर्नर प्रश्न चाहिँ, त्यसो त उहाँहरूले गर्नुभएको थिएन, गर्ने भन्ने कार्य थियो, खालि आफ्नो शरीरबाट नो एमसिसी या के उहाँहरूको आन्दोलनको प्रकृति त्यो उहाँले गर्दै हुनुहुन्थ्यो। तर कार्यक्रम स्थलमा नपुग्दै गिरफ्तारी गरिएको छ, त्यो पनि एउटा अधिवक्तालाई सर्वोच्च अदालतको गेटबाट गरेको छ।
हजुर हो,
केही अधिवक्ताहरूसँग पनि खालि त्योसँग यो सम्बन्धित नहोला, तर उठेका प्रश्नहरूको सरले जवाब दिँदा पनि कतिपय विषयहरू प्रष्टीकरणको मौका पनि हुन्छ।
होइन हजुर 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 हजुर
र केही अधिवक्ताहरूसँग हामीले कुराकानी गर्दा चाहिँ यो चाहिँ यसको ठुलो मिनिङ छ, यो अब कोही कसैले विरोध गर्यो भने सरकार चाहिँ अलिकति दमनको नीतितर्फ यो साङ्केतिक रूपमा सबैलाई तर्साउनको लागि यो गरेको हो भनेर पनि कतिपय अधिवक्ताहरूले नै हामीसँग भन्नुभएको छ।
हजुर।
त्यो चाहिँ के हो सर?
यो त कसले के भन्छ उहाँहरूको चाहिँ अब दिमाग आदि इत्यादि अर्थ त्यो विषयतिर त म कसरी जान सकौँ होइन।
अर्थ त लगाउन पाइयो नि त विभिन्न कोणबाट।
हामीले गरेको त हाम्रो हामी चाहिँ सबैका हौँ, त्यसैले हाम्रो विषयवस्तुमा धेरैले धेरै अर्थ लाउनु पर्दैन। हामी सपाट क्लियर छौँ, स्पष्ट छौँ। मैले जो यहाँलाई चाहिँ अगाडि भने त्यही विषय नै हो, त्योभन्दा फर्दर केही पनि होइन। जुन यहाँले एउटा ऊ गर्नुभयो, रगतै त बगाएको थिएनन्, अनि किनभने रगत बगाउनेको लागि आएको भनेर आह्वानमै त्यही आइसके पछाडि बगाउनुभन्दा अगाडि नै हामीले नियन्त्रणमा लिएको राम्रो भयो नि त। नोक्सान भएर लिनुको त के अर्थ हुन्छ र? त्यस कारणले हामीले नोक्सानीतर्फ जान दिएनौँ।
भनेको प्रहरीले यसलाई चाहिँ एउटा अपराधीकरण अथवा अपराधको कोणबाट हेरिरहेको छ कि, किनभने आन्दोलनमा त धेरै खालका प्रयोगहरू हिजोदेखि हुँदै आएका थिए, भइरहेका थिए, त्यसमा रचनात्मकता या अलि बढी रचनात्मकता हुने कुरामा अलि उग्रतातर्फ पनि गएको हो कि के हेरिरहेको गर्छ के त प्रहरीले यसमा हो भन्ने कुरा चाहिँ।
हजुर हो हजुर। अब हो, यही हो, पक्कै पक्कै यहाँले जुन आफै पनि भन्दै हुनुहुन्छ रचनात्मक भन्दा भन्दा हामी चाहिँ कता त्यो राम्रो बनाउँदा बनाउँदा ऊँट पो बन्ने हो कि है, अनि के रहेछ त बिहाइन्ड the scene केही छ कि त, हामीले त्यो अनुसन्धान गर्ने त हाम्रो दायित्व हो। फेरि अब हामीले गरेनौँ भने पनि अरूले आएर त गर्दैन यो काम, त्यस कारणले हामीले गरेको हो। यो कुनै अरू हामीलाई चाहिँ बडा गम्भीर रूपले हरेक अर्थ लगाएर प्रहरीको काम कारबाहीलाई बुझ्न पर्दै पर्दैन। हामी त सपाट सिधा सादा जे छ त्यही हो।
केही प्रहरीले मान्छेको अभिव्यक्ति स्वतन्त्रताको रूपमा यसलाई मान्छेले व्याख्या गर्दा रहेछन् क्या।
हजुर
अभिव्यक्ति स्वतन्त्रता त्यो त हाम्रो मूलभूत रूपमा संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकार भयो नि त, त्यो माथि पो प्रहरी हस्तक्षेप गरिरहेछ कि अथवा राजनीतिक दबाबमा, प्रभावमा या कुनै न कुनै रूपमा प्रहरीले यो काम गरिरहेछ कि भन्ने आशंका, प्रश्न या जिज्ञासा जनताको तर्फबाट रहला नि।
हजुर, यहाँलाई मैले छोटो निवेदन गरौँ। अब यो धेरै लामो विषयवस्तु कानुनका कुराहरू त अरू नै फोरमहरूमा धेरै यहाँहरूले उठाउँदै गर्नुभएको छ र हामी फेरि त्यतिका कानुनका ज्ञाता पनि होइनौँ।
गर्न सकिन्छ डेफिनेटली।
यसमा जे पनि स्वतन्त्रता आदि इत्यादि कुनै पनि हाम्रा मौलिक हक अधिकारको पछाडि प्रतिबन्धात्मक वाक्यांश हरेक ठाउँमा हुन्छ,
प्रतिबन्धात्मक अवस्था सबै कुरामा फुलको छ।
हरेक ठाउँमा हुन्छ। के गर्ने के नगर्ने भनेर त सबै नागरिकका सबै स्वतन्त्र र पनि नागरिकका आफ्नै कर्तव्य पनि हुन्छन् नि, होइन? के कुरा चाहिँ गर्दा हुने के गर्दा नहुने भन्ने पनि नागरिकले चाहिँ जान्नुपर्छ। अनि आन्दोलनका कुराहरू अथवा विरोधका कुराहरूमा पनि कुन लेभलको चाहिँ गर्न हुने कुन लेभलको नहुने भन्ने हुन्छ। हात हतियार ल्याएर चाहिँ विरोध गर्न पाउने कि नपाउने, अनि ब्लड सेड गर्ने भने हतियार हो कि होइन त, के ल्याएर आउनुहुन्थ्यो त उहाँ, केही त हुन्छ नि त। त्यस कारणले कुन बेला के पेनिट्रेसन हुन्छ, त्यो विषयले कता लैजान्छ भन्ने कुरा त हामीले शान्ति सुरक्षाको दृष्टिकोणले हामीले चाहिँ यसलाई अब स्वाभाविक रूपले हेर्नुपर्ने हुन्छ। त्यही मात्रै गरिएको, यसमा अन्यथा होइन।
अहिलेसम्म उहाँको साथबाट केही त्यस्तो हात हतियार या कुनै चिजहरू बरामद गरिएको अवस्था पनि छ सर?
अब त्यो अहिले हामीले चाहिँ त्यो कुराहरू सबै ऊ भइसकेको छैन, अनुसन्धानै क्रममा छ। उहाँहरूलाई कसले सप्लाई गर्थ्यो के गर्थ्यो त अब आउला नि, रगत त त्यसै आउँदैन, के बगाउन खोज्नु भएको थियो होइन? त्यसै कारणले हामी अनुसन्धान गर्दैछौँ। यो अनुसन्धान गरेर केही देखिएन त्यस्तो विषयवस्तु भने स्वाभाविक रूपले उहाँहरू रिलिज हुनुहुन्छ।
जस्तो अहिले ठ्याक्कै भइरहेको प्रक्रिया चाहिँ के छ? अब कसरी अगाडि बढ्छ? उहाँहरूलाई मुद्दा कुन मुद्दा चलाउनु हुन्छ, के हुन्छ?
अब अहिले एउटा मात्रै शब्द, एउटा मात्र शब्द उहाँलाई अनुसन्धान होइन, त्यहाँभन्दा यहाँलाई हाम्रा त्यहाँका भित्र विधि कसरी बुझ्छस् कसरी के छ भन्ने कुरा भन्दा पनि त्यो भनेको माइक्रो म्यानेजमेन्टतिर भयो, त्यो हाम्रो काम हो।
थोरै त अनुसन्धानको क्रममा भएको कुराहरू तपाईँ डिस्क्लोज गर्नुहुन्न होला।
यहाँले बुझ्दाखेरि र आम नागरिकले बुझ्दाखेरि के भने यो विषयको प्रहरीले अनुसन्धान गर्दैछ।
अन्तिममा यति चाहिँ भनिदिनु सर, किनभने प्रहरी भनेको जनतासँग साह्रै नै निकट रहेर काम गर्ने एउटा अभिन्न साथी होइन। समुदाय प्रहरी साझेदारी तपाईँले गर्नुभएको छ, हात्तीमालो कार्यक्रमदेखि प्रहरी मेरो साथी, कति धेरै छ नि प्रहरीसँग नागरिकलाई एट्याचमेन्ट, सामिप्यता ल्याउनको लागि।
छन् छन् छन्
अब यतिखेर यहाँले लिने अलिकति प्रहरी चाहेर नरम हुने या गरम हुने त हुनसक्छ नि त। यसलाई चाहिँ एउटा आन्दोलनको पनि खासै अब रगत बगाउने भनेपछि आपराधिक मानसिकताबाट उनीहरू थिए या आन्दोलनको एउटा चरम एक खालको नयाँ प्रयोगका लागि थिए भन्ने त पक्का त्यो अनुसन्धानको पाटोबाट आउला। यसलाई अलिकति सङ्केत चाहिँ गरिदिनुहोस् न, नेपाल प्रहरीले के गर्छ?
होइन, केही छैन त्यस्तो सङ्केतै गर्ने खालको विषयहरू केही छैनन् यति। अब यसको यहाँले भने जस्तै यहाँले जुन किसिमले अहिले विषयवस्तुलाई ओपन अप गर्ने प्रयास गर्नुभएको छ, हामी पनि यही ओपन अप गर्ने प्रयास गरिरहेछौँ के रहेछ त के भन्ने कुरामा हामी चाहिँ अब अनुसन्धान गर्छौँ।
यदि आपराधिक दृष्टिकोणबाट होइन रहेछ, आन्दोलनकै एउटा केही नयाँ प्रयोग गर्न खोज्दा खोज्दै अलिक बढी भएछ भने चाहिँ प्रहरी नरमै बन्छ।
अब हजुर, त्यो कुरा त हामी होइन, हामी जहिले पनि नरम छौँ है, फेरि जहिले पनि नरम छौँ, त्यो कहिले पनि हामी गरम हुँदै हुँदैनौँ।
त्यसलाई
गरम नरमको कुरा त तपाईँले कति मलाई चाहिँ फोर्स एक्जर्ट गर्नुहुन्छ, म एक्जिस्ट हुनको लागि मैले त्यति नै अलिकति आफ्नो बल प्रयोग गरौँला होइन, तर मैले चाहिँ पहिले नै बल प्रयोग गरेर तपाईँलाई लडाउने गरी म गर्दै गर्दिनँ। हामी त आफू एक्जिस्ट हुनलाई मात्रै, अड्नलाई मात्रै। हामीले चाहिँ त्यो जुन बार लाएर पनि चाहिँ जुन छेक्ने काम हुन्छ, अब त्यो त उताबाट चाहिँ अर्को शक्ति जति चाहिँ ऊ हुन्छ त्यति हामीले पनि प्रेसर गर्नुपर्ने हुन्छ होइन। त्यो हामी कहिले पनि गरम भएर प्रस्तुत हुँदैनौँ, हामीलाई हुनु जरुरी पनि छैन। नागरिकको त हामी सबभन्दा नजिकको साथी हो, हामीभन्दा अर्को नजिकको साथी हुनै सक्दैन भोलिको दिनमा पनि, त्यसमा चाहिँ कुनै दुविधा छैन।
बिल्कुल अन्तिममा एउटा प्रश्न, प्रहरीसँग त सामिप्य होस्, नागरिकको मनमा कुनै भय नहोस्, यद्यपि मर्यादा कायम रहोस् भन्ने त हामी सबैजनाको चाहना हुँदै हो, फेरि डरै लाग्दैन भनेर जे पनि गर्ने भन्ने कुरा होइन। तर प्रहरीको फुली देख्दैमा या डन्डा देख्दैमा डराउनु पर्ने या अब हामीलाई चाहिँ खत्तमै भोलि कोही अभिव्यक्ति स्वतन्त्रतै गर्नलाई पनि धेरैचोटि सोच्न पर्ने अवस्था त आउँदैन।
त्यो त प्रहरी जति हिंसक भएर प्रस्तुत भए अथवा चाहिँ राज्य शक्ति जतिसुकै हिंसक भएर प्रस्तुत भए पनि त्यो जुन जनताको शक्तिको अगाडि केही लाग्दैन।
है।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो।
यस्तो विषयहरूमा त्यस्तो हामी हिंसक भएर सबैको चाहिँ स्वतन्त्रता बन्दै गर्ने आदि इत्यादि भन्ने त कहिले कल्पनै गर्न सकिन्न।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
र अहिले तर यसमा पनि हाम्रो अझ अहिले डेमोक्रेटिक पुलिसिङको जुन अहिलेको अवस्था छ, हामी त जहिले पनि नागरिक मैत्री नै छौँ। हरेक एङ्गलबाट हामी नागरिकसँग नजिक हुनलाई हामी नै प्रयास गरेका छौँ। आउनुहोस् आउनुहोस्, हामी हातेमालो गरेर अगाडि बढौँ भनिरहेछौँ। त्यस कारणले हामी कहिले पनि नागरिक मैत्री बाहेक उहाँहरूप्रति शत्रुपूर्ण व्यवहार कहिले पनि हुन सक्दैन।
हुन्छ, धेरै धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
www.fewatimes.com.